नमस्कार, म हरिकृष्ण घिमिरे। म अब श्रीमद् भगवद् गीताको 8औं अध्यायको नेपालीमा कथासार बताउन गइरहेको छु। यो 8औं अध्यायमा चाहिँ के छ भने भगवान कृष्णले अर्जुनलाई बताउनु भएको अक्षर ब्रह्म योगको बारेमा चर्चा छ। क्षर र अक्षर दुई प्रकारको हुन्छ परमेश्वर। क्षर भनेको नाश हुने, अक्षर भनेको नाश नहुने। अनि अक्षर ब्रह्म भनेको के हो त्यसबारेमा यो अध्यायमा चर्चा हुन्छ। त अर्जुन सोध्छन् भगवानलाई, हे भगवान कृष्ण, किम तद् ब्रह्म किम अध्यात्मं किम कर्म पुरुषोत्तम अधिभूतं च किम प्रोक्तम अधिदैवं मुच्यते। उहाँले त पाँच विषयमा प्रश्न गर्नुभयो अर्जुनजीले। हे भगवान, हे पुरुषोत्तम, ब्रह्म भनेको के हो भने एउटा, आत्मा के हो दोस्रो, सकाम कर्म के हो र भौतिक जगत के हो, देवता भनेको के हो। त यी कुराहरू मलाई चाहिँ यसको बारेमा पूर्ण रूपले बुझ्ने गरी बताइदिनुहोस्। र अझै सोध्नुहुन्छ अर्जुनजी, अधियज्ञ भनेको के हो, यज्ञको स्वामी को हो, शरीरमा कसरी रहन्छ त्यो यज्ञको स्वामी, अनि भक्तिमा लागेका व्यक्तिहरूले मृत्युकालमा कसरी हजुरलाई चिन्न सक्छन्, अथवा मर्ने बेलामा मृत्युको बेलामा चाहिँ ईश्वर परमात्मालाई कसरी मान्छेले चिन्छन् भनेर यसरी अर्जुनले जिज्ञासा राख्दा भगवान श्री कृष्ण फेरि बताउन थाल्नुभयो अर्जुनजीलाई। श्री भगवानुवाच अक्षरं ब्रह्म परमं स्वभावोऽध्यात्ममुच्यते भूतभावात् भवकरो विसर्ग कर्म संगीतः। अरे अथवा अर्जुनलाई भन्नुहुन्छ भगवान, अविनाशी र दिव्य जीवलाई ब्रह्म भनिन्छ अर्जुनजी। कहिले नाश नहुने जुन दिव्य जीव छ त्यसलाई ब्रह्म भनिन्छ। उहाँको सनातन स्वभावलाई अध्यात्म भनिन्छ। परमेश्वरको सनातन स्वभाव जो छ अध्यात्म भनेको त्यही हो र त्यसलाई आत्मा पनि भनिन्छ। भगवानको सनातन स्वभावलाई आत्मा पनि भनिन्छ। अनि भौतिक शरीरको विकाससँग सम्बन्धित क्रियाकलापलाई कर्म भनिन्छ। मान्छेले यो जन्म लिएपछि गरिने जति के काम छन् तिनीहरूलाई क्रियाकलापलाई चाहिँ कर्म भनिन्छ, अथवा कर्म वा सकाम कर्म पनि भनिन्छ। भनेको जो काम गरेपछि फल पाउनेलाई सकाम भनिन्छ, बिना फल नपाउनेलाई निष्काम भनिन्छ। त सकाम कर्म भनेको त्यो हो। अधिभूतं क्षरो भाव पुरुषश्चाधिदैवतम् अधियज्ञोऽहमेवात्र देहे देह भृताम्बर। हे शरीरधारीहरूमा श्रेष्ठ अर्जुनजी, निरन्तर परिवर्तनशील यो भौतिक प्रकृति। परिवर्तनशील भनेको के हो भने जन्मिने, किशोर, बाल्य, बुढो र वृद्ध अवस्था हुँदै जीवनलाई परिवर्तन गर्ने, मर्ने इत्यादि गरिएको जुन शरीर छ यो नै भौतिक प्रकृति नै अधिभूत हो यो। भने सूर्य चन्द्रले सहित भएका सम्पूर्ण देवताहरू सहितको भगवानको विराट स्वरूपलाई चाहिँ अधिदैव भनिन्छ। चन्द्रमा र सूर्य सहितका सम्पूर्ण देवताहरू। अधिदैव भनेको के हो भने म अझ प्रश्न चाहन्छु। अधिदैव भनेको चाहिँ चन्द्रमा र सूर्य सहित सम्पूर्ण देवताहरू, आकाशका चन्द्र सूर्य अनि देवताहरू, स्वर्गका देवताहरू सहितको भगवानको जुन विराट रूप छ त्यो सबै देवता र चन्द्र सूर्य पनि यो ब्रह्माण्डको जो रूप हो त्यसलाई त्यो विराट स्वरूपलाई नै अधिदैव भनिन्छ। र प्रत्येक शरीर तिनीहरू पनि नाशवान छन्, किनभने चन्द्र सूर्य पनि नाशवान छन्, समय आएपछि जानुपर्ने हुन्छ प्रलयकालमा। अनि देवताहरू पनि प्रलयकालमा नाशवान नै हुन्छन्, मानिसहरूभन्दा बढी मात्रै रहने हुन् उनीहरू। त ती चाहिँ अधिदैव भनिन्छन् तिनीहरूलाई चाहिँ। प्रत्येक शरीरधारीका हृदयमा परमात्मा रूपले रहने, निवास गर्ने जुन परमेश्वर छ प्रत्येक प्राणीमा रहन्छ। सानो जीव कीटाणुदेखि लिएर ठुलै शरीरमा पनि हात्तीहरू, ठुल्ठुला चाहिँ समुद्रका व्हेल माछाहरू भनौँ ठुलामा, त्यता सम्पूर्णमा पनि जुन एउटा रहेको परमेश्वर छ, सानो जीवात्मा आत्मा छ परमात्मा रूपले रहेको, त्यो हो, त्यहीलाई चाहिँ अधियज्ञ अथवा यज्ञको स्वामी भनिन्छ त्यसलाई चाहिँ। अनि फेरि भगवान कृष्णले अर्जुनलाई यही प्रकरणमै सम्झाउँदै जानुहुन्छ कि अन्त्य समयमा जीवनका अन्त्य समयमा अथवा मर्ने बेलामा जसले खालि मेरो स्मरण गरेर शरीरलाई त्याग गर्छ भने त्यसले तत्कालै मेरो स्वभाव नै प्राप्त गर्छ, यसमा कुनै पनि शङ्का छैन। यम यम वापि स्मरन् भावं त्यजति अन्ते कलेबरं तम तम एवैति कौन्तेय सदा तद्भावमाश्रित। हे कुन्तीपुत्र अर्जुनजी, शरीर त्याग गर्ने समयमा मानिसले जुन जुन अवस्थाको सम्झना गर्दछ त्यसले निश्चित रूपमा मर्ने बेलामा मरिसके पछाडि त्यही स्थितिमा प्राप्त गर्दछ। जे जे चिताएको छ त्यही त्यही रूपमा ऊ जन्मिन्छ फेरि। त्यसै कारणले सबै तिमीले सधैँ भगवान परमेश्वरमा नै मेरो चिन्तन गर्नु र जसले पनि चिन्तना गर्छ त्यसले मात्रै युद्ध गर्ने आफ्नो कर्तव्य पनि पुरा गर्नुपर्दछ। तिमीले हे अर्जुनजी आफ्ना कर्महरू मलाई अर्पण गर, जति काम तिमीले गर्छौ ती गरेका काम मलाई नै अर्पण गर। लडाइँमा कसैलाई मार्यौ के गर्यौ त्यो पनि मलाई नै कृष्णार्पण अस्तु भनेर चाहिँ अर्पण गर। अनि मन र बुद्धिलाई पनि ममा नै अर्पण गरेपछि तिमीले निश्चय नै मलाई प्राप्त गर्नेछौ। भगवान फेरि अझै यसलाई बल पुर्याउँदै भन्न थाल्नुहुन्छ अर्को श्लोकमा, जुन मानिसले आफ्नो मनको निरन्तर ईश्वरको सम्झना गरिरहन्छ, निरन्तर रूपले आफ्नो मनले कतै हडबडाइ नहडबड गरिकन भने भगवानका रूपमा ध्यान गर्दछ भने त्यो निश्चित रूपले परमेश्वरमा आइपुग्दछ त्यो मान्छे अन्तिममा। जो परमात्मा कस्तो हुनुहुन्छ त अर्जुनजी भने परमेश्वर परमात्मा सर्वज्ञ हुनुहुन्छ त पुरानो भन्दा पनि पुरानो उहिले पनि हुनुहुन्छ, अहिले पनि छ। परमेश्वर त्यो अविनाशी छ अनि नियन्त्रक पनि छ त्यो परमेश्वर भन्ने कुरो। सानोभन्दा सानो पनि हुनसक्छ र सबैको पालनकर्ता पनि उही हो। सम्पूर्ण भौतिक अवधारणा भन्दा पनि टाढा, यो भौतिक जति छ यो ब्रह्माण्डमा निर्मित भएका सृष्टि भएका कुराहरू त्योभन्दा पनि बेग्लै हो, त्यो छुट्टै अचिन्त्य छ। त्यो सधैँ एउटा पुरुषका रूपमा हुनुहुन्छ, त्यो सधैँ एउटै मात्रै हुन्छ। जो सूर्य समान उज्यालो पनि हुनुहुन्छ भने भौतिक प्रकृतिभन्दा पनि टाढै दिव्य स्वरूपको हुनुहुन्छ। उनै परम पुरुषको ध्यान मानिसले गर्नुपर्दछ। जसले मर्ने समयमा प्राणलाई दुवै आँखी भौँका बिचमा स्थिर गरेर योग शक्तिद्वारा मनलाई कतैपट्टि नचलमलाइकन अविचलित नगरिकन पूर्ण भक्तिसहित आफूलाई परमेश्वरको सम्झनामा लगाउँछ भने त्यसले निश्चित रूपमा ईश्वरलाई प्राप्त गर्छ। यदक्षरं वेदविदो वदन्ति विशन्ति यदि यतो वीतरागा यदि सन्तो ब्रह्मचर्यं चरन्ति तत्ते पदं संग्रहेण प्रवक्ष्ये। हे अर्जुन, वेदका ज्ञाता जो छन्, जसले वेद जानेको छ, जो ओमकारको जप गर्दछन् र जो ठुला ठुला सन्यासी अथवा ज्ञानी छन्, तिनीहरू ब्रह्ममा प्रवेश गर्दछन्। मर्ने बित्तिकै यस्तो सिद्धिको इच्छा गर्नेहरू ब्रह्मचर्यको अभ्यास गर्दछन्। र अब म तिमीलाई संक्षेपमा त्यो विधि भन्दछु जसद्वारा मानिसले मुक्ति प्राप्त गर्न सक्दछ, त्यो विधि म तिमीलाई बताउँछु भन्दै अनि भन्नुहुन्छ अर्जुनलाई भगवान कृष्ण, इन्द्रियका सबै क्रियाकलापमा आसक्त नभइकन यो यौगिक अवस्था जुन छ नै, यौगिक अवस्था जुन हो, यौगिक अवस्था भने के हो भने इन्द्रियमा आसक्त नहुनु, सबै इन्द्रियका ढोकाहरूलाई चाहिँ रोक्नु, छेक्नु, त्यसलाई नियन्त्रण गर्नु। इन्द्रियका सबै ढोकाहरू बन्द गरेर मनलाई हृदयमा र प्राणवायुलाई शिरको माथिल्लो भागमा केन्द्रित गरेर यसरी मानिसले आफूलाई योगमा स्थापित गर्नुपर्छ। र त्यति गरिसकेर अनि के गर्ने त भन्दा ओम भन्ने जुन शिर रह्यो त्यस्ता चित्त भएपछि ओम भन्ने एकाक्षर जुन ब्रह्म छ, ओम भन्ने त्यो ओमको ध्यान गर्नुपर्छ, ईश्वरलाई सम्झाउनुपर्छ। त्यो गर्दै गर्दै ओमकार जपेर जसको शरीर त्यागिएको छ भने त्यसले परम गति प्राप्त गर्छ। अन्त्यमा मरिसके पछाडि उसको सद्गति हुन्छ र आध्यात्मिक लोक पनि पाउँदछ, त्यसले ब्रह्मलोक पाउँदछ, परमात्माको लोक पाउँदछ। हे अर्जुन, मेरो भक्तिमा तल्लीन रहने र अनन्य भावले निरन्तर मेरो स्मरण गरिरहने योगीका निमित्त म सधैँ सजिलो छु, सुलभ छु अथवा पाउन मलाई प्राप्त गर्ने भक्ति योगी महापुरुषहरू दुःखै दुःखले पूर्ण यो अचिन्त्य अनित्य जगतमा फेरि कहिले पनि फर्केर आउनु पर्दैन ईश्वरलाई प्राप्त गरिसकेपछि, किनभने तिनीहरूले परम सिद्धि प्राप्त गरिसकेको हुन्छन्।
सिद्धि प्राप्त गरेपछि जन्मिनु र मर्नु गरिएको यो चक्करमा परिरहनु पर्दैन। ब्रह्मलोकदेखि लिएर पृथ्वीसम्मका सबै लोकभन्दा जन्म र मरणको चक्र चलिरहेको दुःखमय स्थानहरू हुन् यिनीहरू चाहिँ। ब्रह्मलोकदेखि लिएर पृथ्वी लोकसम्मका यी कुराहरू चाहिँ। तर हे अर्जुनजी, जो मेरो ध्यानमा पुग्दछ उसलाई फेरि कहिल्यै जन्मनु र मर्नु गरेका यी भवचक्कर भन्छ, संसारको चक्करमा परिरहनु पर्दैन। त्यस्तो स्थितिमा प्राप्त गर्छन् तिनीहरू। मानवीय गणना अनुसार 1000 युग मिलेर ब्रह्माको एक दिन हुन्छ। 1000 युग मिलेर ब्रह्माको एक दिन हुन्छ अरे। मान्छेको चाहिँ 1000 युग बितेपछि ब्रह्माको एक दिन हुन्छ, त्यति नै समयको उहाँको एक रात पनि हुन्छ। अथवा मान्छेका गणनाले 1000 युग मिलेपछि ब्रह्माको रात हुन्छ, जसरी दिन हुन्छ त्यसै गरी रात पनि हुन्छ। अथवा दिन र रात गर्दाखेरि समग्र रूपमा 2000 मानवीय गुणको सङ्ख्याको ब्रह्माको दिन र रात भयो, एक दिन र एक रात भयो। ब्रह्माका दिनको शुभारम्भ हुँदा सबै जीवहरू अव्यक्त अवस्थाबाट व्यक्त हुने गर्छन्। ब्रह्माको जब शुभ थाल्ने हुन्छ, ब्रह्मा जब जन्मिन्छन्, जन्मिसकेपछि सबै प्राणीहरू पनि त्यो अव्यक्त अवस्थामा थिए पहिले। ब्रह्मा चाहिँ त्यो दिनको बितेर रात पर्या बेला अब उनीहरू व्यक्त अवस्थामा आइपुग्छन् ती जीवहरू। अनि जब ब्रह्माको रात सुरु हुन्छ, असहाय बनेर सहायता गर्ने कोही नभएर ती जीवहरू फेरि अव्यक्तमा नै विलीन हुन्छन् अथवा तिनीहरूको लय हुन्छ, नाश हुन्छ। जब ब्रह्माको दिन उदय हुन्छ ती जीवहरू फेरि बारम्बार प्रकट हुन्छन् र रात हुँदा फेरि लय हुने, जन्म र मरणको क्रम यस्तै गरी चल्दछ जीवहरूको। श्रीकृष्णले अर्जुनजीलाई सम्झाउनुहुन्छ यही क्रमले त अर्जुन, यो यसबाहेक एउटा अर्को अव्यक्त प्रकृति पनि छ, जुन मैले तिमीलाई भनेको थिएन, त्यो अव्यक्त प्रकृति पनि छ। यो जुन यो व्यक्त र अव्यक्त पदार्थभन्दा शाश्वत र दिव्य छ त्यो अव्यक्त प्रकृति चाहिँ। त्यो कहिले पनि नाश नहुने पराशक्ति हो। त्यो अव्यक्त प्रकृति भनेको कहिले पनि नाश हुँदैन। संसारका सबै वस्तु नष्ट हुँदा पनि त्यो जसरी ब्रह्मा नष्ट हुन्छन्, अरू देवताहरू भए जीवहरू नष्ट हुन्छन् भने पनि त्यो अव्यक्त प्रकृति नष्ट हुँदैन। त्यति बेला पनि पराशक्ति हो त्यो, अक्षर पनि हो त्यो भनेको चाहिँ। त्यसलाई चाहिँ अक्षर भनेर चाहिँ उदाहरण गरिन्छ। वेदान्तीहरू जसलाई अव्यक्त अविनाशी भन्छन् ती सबैको गन्तव्य पनि त्यही हो र जसलाई प्राप्त गरेपछि कोही पनि फर्केर आउनु पर्दैन, त्यही नै मेरो परमधाम हो, अक्षरधाम नै मेरो परमधाम हो। त्यहाँ पुगेर फेरि मान्छेले फर्किएर आउनु पर्दैन। भगवान कृष्णचन्द्र फेरि अर्जुनलाई सम्झाउने क्रममा बताउनुहुन्छ, हे अर्जुनजी, सबैभन्दा ईश्वर नै सबभन्दा ठुलो हो, उहाँलाई अनन्य भक्तिद्वारा मात्र पाउन सकिन्छ। अनि उहाँ आफ्ना धाममा विराजमान हुनु भएर पनि सर्वव्यापी हुनुहुन्छ, आफ्ना धाममा नै रहिरहनुहुन्छ र सबैतिर ढाकिएर पनि बसेको हुनुहुन्छ। अनि उहाँमा नै सबै वस्तु रहिरहेका हुन्छन्। यत्र काले त्वनावृत्ति महावृत्तिं चैव योगिन प्रयाता यन्ति तं कालं वक्ष्यामि भरतर्षभ। त हे भरतमाका श्रेष्ठ अर्जुनजी, तिमीलाई विभिन्न समयहरूको वर्णन गर्छु, जुन समयमा योगीले यो संसारबाट बिदा लिँदा ऊ पुनः यो संसारमा फर्कनु पर्दैन, त्यसबारेमा म तिमीलाई बताउँछु। अग्निर्ज्योतिरः शुक्ल षाण्मासा उत्तरायणम तत्र प्रयाता गच्छन्ति ब्रह्म ब्रह्म विदो जना। अग्निका देवताका प्रभावमा उज्यालो प्रकाशमा दिनको शुभ क्षणमा शुक्ल पक्षमा र सूर्य उत्तरायण भएका 6 महिनामा शरीर त्याग गर्ने ब्रह्मज्ञानीहरूले ब्रह्मलाई प्राप्त गर्छन्। त्यसैले नै जस्तो कि यही यो महाभारत सङ्ग्रामपछि जब भीष्म पितामहजी पनि उहाँको इच्छा मरण थियो, उनको त्यस्तो वरदान पाएका थिए, त्यसैले उहाँ चाहिँ नाश भएर पनि सरशय्यामा सुतेर त्यो समयलाई चाहिँ पर्खेर बस्नुभयो आफ्नो प्राण त्याग गर्नलाई। त्यसैले अग्निदेवताको प्रभावमा उज्यालो प्रकाशमा दिनको शुभ क्षणमा शुक्ल पक्षमा र सूर्य उत्तरायण भएका 6 महिनाभित्रमा शरीर त्याग गर्ने ब्रह्मज्ञानीले त्यही ब्रह्मलाई प्राप्त गर्छन्, जसरी भीष्म पितामहले परमात्मालाई प्राप्त गरेका थिए। यिनै समयलाई चाहिँ पहिल्याएर मृत्यु हुँदाखेरि। अब अर्को धूमो रात्रिस्तथा कृष्ण षण्मासा दक्षिणायनम तत्र चान्द्रमसम ज्योतिर्योगी प्राप्य निवर्तते। धुवाँ, राति, कृष्ण पक्ष र सूर्य दक्षिणायन भएको समयमा शरीर त्याग्ने योगी चन्द्रलोकसम्म पुगेर फेरि पृथ्वी नै फर्किएर आउँछन्। त्यति बेला जाने योगी र सिद्ध पुरुष पनि चन्द्रलोकमा पुगेर त्यहाँको सुखभोग गरेर फेरि मृत्युलोकमा आएर जन्म लिन्छन्। त वैदिक मत अनुसार चाहिँ यो संसारबाट प्रस्थान गर्ने दुईटा मार्ग छन्। पहिलो प्रकाशमय मार्ग उज्यालो, जुन यो 25औं श्लोकमा बताइयो। दोस्रो अन्धकारमय मार्ग जो 26औं श्लोकमा बताइयो। प्रकाशमय मार्गबाट जाने व्यक्ति फर्केर आउँदैन, त कृष्ण मार्गबाट अन्धकारमय पथबाट जाने व्यक्ति अथवा कृष्ण पक्षमा अथवा रवि सूर्य दक्षिणायन भएको बेला जाने चाहिँ फेरि फर्केर आउनुपर्ने हुन्छ। त यी दुवै मार्गसँग भक्तहरू चाहिँ परिचित हुने हुँदा कहिल्यै पनि मोहग्रस्त हुँदैनन्। तसर्थ अर्जुन, तिमी पनि सधैँ भक्तिमा स्थिर भयो भने तिमीलाई मोहले लट्याउँदैन, लट्ठु पार्दैन। वेदेषु यज्ञेषु तपस्सु चैव दानेषु यत् पुण्यफलं प्रदिष्टम् अत्येति तत्सर्वमिदं विदित्वा योगी परम स्थानमुपैति साध्यम्। जसले भक्ति मार्गलाई चाहिँ स्वीकार गरेको छ उसलाई वेद अध्ययन, तपस्या, दान, दार्शनिक चिन्तन र सकाम कर्म गर्दा प्राप्त हुने फलबाट वञ्चित हुनु पर्दैन। केवल भक्तिले मात्र पनि उसले यी सबै फलहरू प्राप्त गर्छ अथवा जुन समयमा मरे पनि त्यसरी परमात्माको धाममा जान सक्दछ योगी पुरुषले। त्यसरी शाश्वत सत्य अक्षर ब्रह्ममा प्राप्त गर्नु भनेको यही नै हो। अक्षर ब्रह्ममा त्यो व्यक्ति लीन हुन सक्दछ। यसै बारेमा यो 8औं अध्यायमा भगवान श्रीकृष्णले बताउनु भएको कुरो यस 8औं अध्यायमा समाप्त हुन्छ। हरि ओम तत्सत् इति श्रीमद्भगवद्गीतासु उपनिषत्सु योगशास्त्रे श्रीकृष्णार्जुन संवादे अक्षर ब्रह्म योगो नाम अष्टमोऽध्याय। हरये नमः। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, श्री श्याम नारायण हे मुकुन्द, लक्ष्मीपते केशव वासुदेव। श्री कृष्णार्पणमस्तु तत्सन्न मम।